Hi guys, namaste and lots of fafula to everyone. Welcome or welcome back to my channel once again after a very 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 much long time. अनि किनभने मेरो फोन बिग्रेको थियो अनि अहिले चाहिँ यो फोनबाट गर्दैछु। This phone is gifted by my माइला अङ्कल आशुलाई धेरै धेरै धन्यवाद अरे क्या। अनि अहिले चाहिँ हामी घाँस काट्नु जाँदैछौँ, खाजासाजा खाएर के के गरेर। अनि आमा चाहिँ यहाँ हुनुहुन्छ। हेलो आमा, हेलो भन्नु न। हेलो। अनि यहाँ नयाँ सिकल हो कि आमाको, अनि त्यसैले नयाँ सिकल यहाँ आमाले बाटोमा ट्राई गर्दै हुनुहुन्छ क्या, लाग्छ कि लाग्दैन भनेर। एकदम लाग्ने रहेछ। चट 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 काट्नु हात काट्छ भने डर। मलाई चाहिँ सिकल चलाउन आउँदैन, त्यसैले मैले चाहिँ यहाँ हँसिया बोकिरहेको छु। अनि हामीले एक एकवटा ढाकारमा दुई ढाका ल्याउने। अनि ऊ त्यो गाईले, ऊ त गाईलाई घाँस हुन्छ। मसँग कन्टेन्ट हुने भनेको मसँग घर आएपछि एकदमै धेरै कन्टेन्ट हुन्छ। झन् यसपालि त झन् धेरै थियो। अरू बेला त अब 2-3 दिनको लागि मात्रै आइन्थ्यो। आज चाहिँ अलिक धेरै नै भइसक्यो। अब हामीले जाने बेला पनि भइसक्यो। फेरि गएर चाहिँ आउँछौँ, तर कन्टेन्ट यति धेरै धेरै गोबर सोरेको थियो, घाँस काटेको थियो, कति के के गरेको थियो। तर बदैन, अब यस्तै हो, जो होगा जे हुन्छ राम्रोको लागि हुन्छ भनेको त्यही हो। अनि त्यही भएर चाहिँ हामी घाँस काट्न जाँदैछौँ गाइज। अनि त्यही हो, अबदेखि मेबी म दिनै पछि भ्लग गर्छु भन्ने चाहिँ मेरो आशा, मेरो धारणा, तर के हुन्छ I don't know. हेरौँ गाइज, एकछिनमा एकछिनमा सिउ, एकछिनमा तल, हामी तल जाने अनि त्यसपछि गर्ने। Bye. Look at this guys, this is our अलैँची बारी। यो चाहिँ पुरानो ए नयाँ हो। यो कहिले रोपेको अलैँची आमा? पोहोर भदौमा रोपेको अरे, एक वर्ष भयो। अब अर्को वर्षदेखि चाहिँ एकदम दामी फल्छ, दामी फल भन्दा हुन्छ। अनि that is our घर। सबै फुलतरुल फुलतरुल छ कति धेरै। अनि उहाँ तल चाहिँ खोर्सानी छ, यहाँ पनि अलैँची छ। यो चाहिँ भर्खर झन् यो पोहोर रोपेको हो भने यो कति यो हिजो अस्ति रोप्नु भएको अरे। यो अब आगुम परागुम फल्छ, यो चाहिँ पर्सि अब फल्छ, आगुम फल्छ। अनि यहाँनिर पहिला हाम्रो बाटो थियो, अहिले चाहिँ तर पहिरो लगेछ यार। अनि यसलाई चाहिँ हामी गगुन भन्छौँ, गगुन। यसको चाहिँ दाना नि हुन्छ, दाना दामी खाने। यहीँ काट्ने अब कसलाई थाहा छ छैन यहीँ। हामीले यहाँ घाँस काट्नुपर्ने हुन्छ यी। यस्तो घाम नौरथा लागेदेखि यस्तो घाम छ, यस्तो घाम चर्केको छ नि गाइस, यस्तो घाम। तर हामीले लुगाहरू धोयौँ, त्यतिखेर चाहिँ दामी भएको छ लुगाहरू। अब यहीँ राख्नु यो। अन्त यो तलतिरको नजर यस्तो वन जङ्गल भएको छ है, के भन्नु र, यस्तै पारी पारी। तर दामी देखेको छ यार, यस्तो पारी पारीसम्म खुल्ला देखेको छ। दसैँ भाइब्स दिइरहेछ क्या एकदमै पुरै दामी तरिकाले। दसैँमा पारी पारी सब देख्छ नि, ला हुन्छ नि त, के अरे। म पनि अब स्टार्ट गरेको काट्नुलाई। लुक एट दिसमा पन्जा, ओ my God, के भन्नु र, एकदम दामी छ, दामी। म काट्नु पऱ्यो भने त मैले यसरी दामी काट्छु म फेरि घाँस त भनेर भन्नु के भन्नु, कसै के लाग्नु ढलिसक्यो। अनि साथीभाइहरू, के गर्नु, हाम्रोतिर त्यस्तो घाम लागेको छैन। अस्ति त्यस्तो झरी भएको थियो, अचेल त घाम लागेर टन्टलापुर रहेछ। आज हामी खासै केही काम गरेनौँ। खोर्सानी बारी, look at this, oh my God, खोर्सानी यति धेरै फले हा, बट then हेर्न सक्नुहुन्छ। अनि खोर्सानी लाने मान्छे आउनु भएको थियो, हेर्नुहोस् ल, हेर्न सक्नुहुन्छ। अनि 9 केजी लगभग 12 केजी भन्दैछ, तर 9 केजी मात्रै, मतलब ठुल्ठुलो अलि ठुल्ठुलो छान्नु भयो कि, अनि त्यसरी 9 केजी मात्रै भयो। अनि 9 केजी मात्रै लानुभयो। अनि आज हामीले केही पनि गरेनौँ। अलैँची टिप्नु जाने भनेको हाम्रो आपाको खुट्टाले भएन, अनि गएनौँ। आपा र रोशन चाहिँ गोठालो जानुभयो। अनि त्यसपछि आमा र म चाहिँ यसो के के गऱ्यौँ, घरमै कामहरू गऱ्यौँ। आज घर लिप्ने, घर पोतपात गर्ने भएको नि भएन, माटो लिएको छैन त्यसैले। अनि ओए बाँदर त यता, ओए बाँदर, आमा आमा नि हेर्नु हुँदो रहेछ आयो। अनि आज बाख्रा गोठालो यही हो। पहिला हाम्रो यहाँ कस्तो बारी थियो यार, सबै यस्तो भयो। यहाँ पहिरो गइरहेछ है।
गाउँको बाटो यस्तै हुन्छ है साथीभाइहरू, यस्तै हो अब।
हाल्नु।
म पनि तलै जानु होइन,
तल गोठ सार्नु पर्ने।
त्यही त जाउँ तलै।
हजुर हुन्छ।
म त गएको तलै जाने म त। एकदम कन्टेन्ट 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 भन्दा हामी आएको, हामी जाने बेला भइसक्यो होइन।
बाख्रा चाहिँ
पर्सिको दिनको अहिले जानु पनि बज्दैन, घरमा कामै गरेको छैन केही पनि, अलिअलि गऱ्यौँ। घर चाहिँ लिप्नुपर्ने भोलि चाहिँ एकदम लिप्ने हो।
पानी फुस्किएको छ क्या?
बाख्रा कराउँदैछ है त्यसो।
बाख्रा कहाँ छ कान्छ?
यतै थियो तल छ अरे।
ए तलै छ।
ल जाउँ। बाटो यस्तो छ है गाइसहरू, हाम्रो बाटोघाटो।
अनि गोरु त पर छ त।
हेलो भन नि त मादर, हेर्नु न,
कहाँ छ
पर।
हिँड्नु सक्दैन क्या, ढाई ढाई किलोको चाक हलाएर हिँड्नु सक्दैन क्या, ढाई ढाई किलोको चाक हलाएर।
हेलो।
ओ झन्डै लडो। रोशनको कट्टु त पहिला पहिला हामी स्कुल पढ्दा पो त्यस्तो स्कर्ट लाउँथ्यौँ नि, त्यस्तै हल्लिन्छ त।
अनि हल्लिन्छ नि, काम गर्ने मान्छेको के के हल्लिन्छ हल्लिन्छ, के के हल्लिन्छ हल्लिन्छ, त्यो पत्ती मात्रै हल्लिन्छ।
के के हल्लिन्छ आयो। पहिला पहिला चाहिँ यहाँनिर बारी थियो, तर अहिले त्यस्तो वन जङ्गल भएको छ। यहाँ त अलैँची पनि लागेको थियो नि, अलैँची पनि सक्यो।
अनि यो काम गर्ने मान्छे नभएपछि यो जङ्गल त हुन्छ।
यस्तै हो गाइजहरू, के गर्नु अब। सबै धेरै चाहिँ हाम्रो चाहिँ पाती घारी हुन्छ क्या यतातिर।
अरू अलैँची झार छ नि यता।
अनि एज अलवेज म घर आएको बेला देखाउने भनेको, मैले देखाउने भनेको यहाँ पहिला नै हाम्रो घर थियो होइन, यहाँ घर थियो। यो सायद मेबी यो सिक्कु त्यो पेटी होला यो सायद जस्तो लाग्छ नि। यहाँ बसेर पारी पारी देखिन्थ्यो होला। पहिला यहाँ पाली थियो, एन्ड then अहिले चाहिँ हेर्नु यस्तो सिस्नो घारी छ। त्यहाँ टोइलेट थियो हाम्रो। अनि त्यो तर म यो जन्मेको घर चाहिँ होइन, यहाँ चाहिँ मेरो बहिनी रिन्चिङ जन्मेको आगोको छोरी। अनि मैले देखाउने जहिले म आउँदाखेरि देखाउँथेँ नि, म एभोकाडोको रुखहरू देखाउँथेँ, के के देखाउँथेँ नि। अनि एभोकाडोको रुख त कस्तो भएको छ यार, होइन न, अब कस्तो पत्याउनु नसक्ने तरिकाले हेर्नु न, यस्तो सुकिरहेछ। Can you guys imagine, यस्तो सुकिरहेछ एभोकाडोको। त्यो पनि हो, त्यो पनि फल्दैछ, अलिअलि पनि फल्दैछ, तर त्यो चाहिँ यस्तो भएको छ। पर गोरु छ, अनि गोरु लिनु गएको छ रोशन चाहिँ। कस्तो दामी इन्द्राणी लागेको यार, यस्तो पारितिरको भ्यू हेर न। ओ my goodness, कस्तो दामी भ्यू छ। त्यतालाई भन्छ खरबारी। I think त्यो पारी छ नि, हो त्यो छ नि त्यो डाँडा, this one, त्यो चाहिँ ऊ भन्थ्यो कि के अरे, झ्याउ पोखरी भन्नुहुन्थ्यो आमाले, हो कि होइन यो उफ, जुक्काले खाँदो रहेछ, किन चिलायो भनेको त यहाँ हेर्नु त गाइस। ए आइया हो, जुक्काले खाँदो रहेछ। यसलाई म यस्तो मार्छु, यस्तो मार्छु, यस्तो मार्छु, म कसरी खायो भने नि ढुङ्गाले खिचेर मारिदिन्छु ल म यसलाई त। आत्था, यहाँ चिलाइहाल्यो नि, यहाँ चिलाउँदै त किन खायो त तँलाई ला त। राम नाम सत्य हो, मन पे हो, मन पे हो, राम नाम सत्य हो, मन पे हो, मन पे हो, मन हो मन। उता कस्तो खतरा देखिन्छ यार त्यो। यस्तो हेर्नु, बारी पारी भ्यू हेर न, छर्लङ्ग देखिन्छ क्या, कस्तो कुहिरो नलागेको। त्यो डाँडालाई चम्पे भन्छ। अनि that one is Soreng. अनि थाहा छैन मलाई अरू त खोइ के के भन्छ नि। अनि त्यहाँनिर अलिकति यो छ नि, यो टुप्पा, यो टुप्पादेखि उहाँनिर बिचमा छ नि, यहाँनिर यो चाहिँ खाँदबारी, यो चाहिँ खाँदबारी अलिअलि सेतो सेतो देखेको। अनि यो चाहिँ झ्याउ पोखरी भन्नुहुन्थ्यो आमाले। अनि यो चाहिँ खरबारी भन्ने ठाउँ हो। अनि यतानिर चाहिँ मेरो मामालाई छ। अनि अहिले आपाहरू गोठ सार्नु जानुभएको छ तलनिर, तल देख्नुहुँदैछ, देख्न सक्नुहुन्छ guys, you can see that. अनि गोठ होइन किलो, गोठै भनौँ न गोरुहरूको। अनि मैले चाहिँ यहाँ गोरु यसो गोरु हेरिदिएको। यहाँ अलैँची नलैँची थियो पहिला। यो आल्चाको रुख, तर यो कस्तो पहेँलो आल्चा हो कि त्यसरी मिठो हुँदैन। त्यहाँदेखि एभोकाडोको रुख पनि छ त्यहाँ। अनि यहाँनिर चाहिँ यो चाहिँ के अरे सुन्तलाको रुख। यो चाहिँ साइला बाजेको घर हो पहिला। अनि यहाँ ढिकी थियो। हाम्रो घर पल्लो हुँदा घर पल्लो घर जेठाको, यो साइलाको। हामी जेठा, म जेठाको पनातिनी। अनि त्यसपछि यो साइला बाजेको घर। अनि पहिला नि यहाँ ढिकी थियो क्या, ढिकी त यहाँ रहेछ, त्यहाँ ढिकी थियो। अनि पहिला हामी पल्लो घरदेखि यहाँ ढिकी कुट्न आउँथ्यौँ, ढिकी चामल कुट्नुलाई ढिकीमा। दामी देखिरहेको यार।
यो पाली भयो, त्यहाँनिर ऊ छ, त्यहाँ ऊ खोलमा भन्छौँ, त्यहाँनिर चाहिँ हाम्रो मकैहरू राखिरहनु भएको छ आमाले, आमाहरूले। अहिले चाहिँ साइला बाजेहरू कोही पनि हुनुहुन्न, साइला बाजेको छोरा माइला बाजे तल हुनुहुन्थ्यो, अनि उहाँ पनि जानुभयो। अनि अहिले चाहिँ सबै हाम्रो आपाहरूले गर्नुहुन्छ। अनि त्यहाँ सबै अस्ति हामी म आउँदा पनि त्यहाँ घाँस काटेको। त्यहाँनिर अनि यो यहाँ चाहिँ गाजाले हो कि सितुरे के गोरु हो, अनि त्यसपछि त्यसलाई के भन्छ हौ, I don't know. पहिला पहिलाको घर कस्तो हुन्छ देखाइदिन्छु म। You can see that यो सबै यो बुट्टाहरू भरेको यस्तो हुन्छ। अनि यो चाहिँ सिकुवा, कसैले दलान भन्छ, कसैले सिकुवा, हामी चाहिँ सिकुवा भन्छौँ। हाम्रो घरमा पहिला उता यस्तै थियो, तर यस्तो अलिक ठुलो थियो भन्दा चाहिँ अलिक यस्तो लम्बा ठुलो थियो क्या। अनि यो साइला माम, साइली माम, साइला बाजेको घर हो यस्तो चाहिँ। यो मकै यहाँ हाम्रो आपाले राख्नु भएको छ। अनि यो चाहिँ के हो त, अलैँची भट्टी लानु, अलैँची ल्यायो होइन, ल्यायो केलायो, एन्ड then अनि त्यसपछि चाहिँ माथिबाट चाहिँ त्यो के के राख्यो, अनि यहाँनिर चाहिँ ठुट्टाहरू लगायो, अनि अलैँची भट्टी यहाँनिर माथिबाट अलैँची राख्यो, अनि अलैँची भट्टी। अनि यो खोलमा छ। अनि यहाँ चाहिँ पहिलानिर के थियो भने यहाँनिर थाक्रा हुन्थ्यो क्या साइला बाजेहरूको लामो। अनि त्यसपछि यहाँ चाहिँ यो बाख्राको खोर जस्तो लाग्छ, खै के हो बिर्स्यो मैले नि। अनि बाख्राको खोर, अनि हो बाख्राको खोरै हो। अनि तल बड्किलो झर्थ्यो। अनि टोइलेट छ, you can see that. सबै अलैँची नै अलैँची छ त्यतातिर। अनि यहाँ हेर्न सक्नुहुन्छ रुख भेन्डा कति धेरै फलेको, ओ my God, कति धेरै फलेको यार रुख भेन्डा हेर्नु है। कसैलाई त थाहा, कसै कसैलाई त थाहै छैन होला यस्तो रुख भेन्डा कस्तो हुन्छ भनेर। यस्तो बेसीतिर फल्छ फल्दैन, I think बेसीमा फल्दैन होला। कस्तो झुप्पा झुप्पा फलेको यार, हेर न है। ओ my God, यसको आमाले अचार बनाउनु भएको छ नि, यस्तो मिठो छ नि, यस्तो मिठो छ। झन् यो मुला, यो भेन्डा डढायो, अनि त्यसपछि मुलासँग मुला खाँदा यस्तो मिठो हुन्छ, पिरो बनाएर। यो त मलाई कस्तो मनपर्छ यार। पहिला हामी यो त्यत्तिकै काँचै पाएको, यो यस्तो पाएको चाहिँ रातो हुन्छ नि त, यो भित्र चाहिँ एउटा त्यो कलेजी कलेजी कलरको हुन्छ नि, एउटा चाहिँ ओरेन्ज ओरेन्ज कलरको हुन्छ। यो चाहिँ I think orange कलरको होला। अनि कति धेरै झुप्पा हेर्नु त है, झुप्पै झुप्पा, आमामामामामा, भेन्टाको झुप्पा है सबै लडेर यहाँनिर ऊ पनि लाउनु भएको रहेछ आपाले, हेर्नु त है आमा, टेको पनि लगाइरहनु भएको छ। अनि यो पाकेपछि हामी त्यति पनि खानु मिल्छ नि। अलैँची गाइज, अलैँचीको बोट हेर्नु होला कस्तो धेरै छ, अलैँची नै अलैँची लगाएको छ अचेल त। यस्तै हो गाउँघरको माया लाग्यो के गर्नु, बाध्यता हो, छोड्नुपर्छ। आमा कति धेरै दसतिर पानी आयो नि त, अनि कति धेरै झरेको हेर्नु यी यी आमामामा यतै भएर सबै झरेको हेर्नु है, सबै कति फलेको रहेछ भनेपछि हेर्नु न है। आमामामामामा झुप्पै छ त हौ, आमामा म नै यहाँ उ भइसक्यो क्या। यता पनि लाचिएछ यो बोट। ल अनि साथीभाइहरू आज चाहिँ रात पऱ्यो होइन, आज होइन भोलितिर मात्रै उ गर्छु होला, रात पऱ्यो। अनि अहिले चाहिँ यहाँ हामी एक बटुका मकै दिँदैछौँ हाम्रो सुँगुरलाई। हाम्रो माइला अङ्कलको सुँगुर हो यो चाहिँ। चारो नखाएर यसरी घोप्टाउनुपर्छ चारो पनि, नत्र यत्रो सुँगुर यत्रै खानुपर्ने। हेर्नु गाइजी, यस्तो भुँडी सुँडी च्याप्टिसकेको छ यी। अनि अलिअलि मकै खान्छ, नत्र त्यति नत्र खाँदैन, ऊ यस्तरी खन्दै बसिरहेको छ, कस्तो छ। अनि लु हामी जानुपर्ने हुन्छ, हामी खानासाना पाएको, दालसाल पकायो। अब अचार अलि अस्ति नै बनाउनु भएको रहेछ आमाले, यता देखाउनु न सन्तोष, अचार बनाउनु भएको रहेछ। अनि अब अचार हामी खाने। ऊ त बारी झिलिमिली छ क्या, खाँदबारी कस्तो झिलिमिली देखिरहेको छ, तर देखिँदैन नि त। अनि त्यही हो गाइस, अब भोलितिर अलिअलि काम गर्छ, हामी खास काम गर्दैन त्यसैले त्यही हो। सी you भोलिपल्ट। यो चाहिँ रुख भेन्टाको अचार है गाइसहरू, अघि मैले देखाएको थिएँ नि त्यसको अचार। अलिक यहाँ कस्तो क्यामेरामा अर्को देखिरहेको छ त्यहाँदेखि यस्तो दामी खराएर पकाउनु भएको छ नि आमाले।
पनि भन्नै पर्छ।